Welcome guys, मेरो युट्युब च्यानलमा सबै साथीहरूलाई म स्वागत गर्न चाहन्छु। आज चाहिँ म रोमानियामा हुने रिसाइकलको काम जुन कसरी हुन्छ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। यहाँभित्र भिडियो खिच्ने एलाउड हुँदैन। यो चोरी चोरी भिडियो खिचेको हो। यो अलिअलि भिडियो अलिक लिएर आएको हुनसक्छ। खासै भिडियो खिच्न दिँदैनन् यहाँ, त्यही भएर मैले यहाँ लुकी लुकी बनाएको भिडियो है साथी हो। हेर्नु होला। अब रोमानियामा 8-10 लाख तिरेर आउने साथीहरूलाई रिसाइकलको काम चाहिँ जुन कस्तो खालको हुन्छ भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। नेपालमा चाहिँ रिसाइकलको काम भन्दा पनि वेयर हाउसको काम भनेर आउँछ डिमान्ड। वेयर हाउसमा भिजा पेस भने चाहिँ यस्तो खालको काम गर्नुपर्छ साथी हो। अब अलिकति लागत अनुसारको काम चाहिँ यो भएन। बरु बागमतीको फोहोर सर्नु मजा हुन्छ होला। यो काम खासै राम्रो छैन साथी हो। दिमाग भनेको 0% युज हो। यहाँ लगाउने भनेको यहाँ गोरु गधाको जस्तो बल हो। अब त्यसो अब धेरै दिमाग ल्याएर काम गर्नुपर्छ भन्ने छैन यहाँ। अब यस्तै छ रिसाइकलको काम साथी हो। ल साथी हो, भिडियो पुरा रूपमा हेरिदिनु होला। यहाँ के के छ भन्ने कुरा चाहिँ म सबै देखाउन गइरहेको छु। र यहाँ अब आउटपुट जुन प्रोडक्ट भएर निस्किन्छ नि सामान, त्यो चाहिँ म पछिल्लो भिडियोमा हाल्नेछु। अहिले भिडियो खिच्न पूर्ण रूपमा अब लगभग मनाइ नै छ। अब यो भने अब नेपाली हो, चान्स पायो भने गर्छ भन्ने कुरा चाहिँ हो। चोरी चोरी बनाएको भिडियो हो, त्यही भएर भिडियो पनि राम्रो छैन। नेक्स्ट टाइम बरु राम्रो बनाउने प्रयास गरौँ ल। अहिले चाहिँ तत्कालै रिसाइकलको काम रोमानियामा नयाँ हो। यो काम चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ अलिअलि जानकारी दिन मात्र खोजेको साथीहरूलाई, जुन नेपालबाट नयाँ आउँदै हुनुहुन्छ नि उहाँहरूले। ओ भट्टराईजी, खाँदौँ न खाँदौँ। यो चाहिँ रिसाइकलको काम है। रिसाइकलको काम चाहिँ यस्तो हुन्छ। ओ भट्टराई कान्छा, रिसाइकलको काम चाहिँ यस्तो हुन्छ है मलेसियामा।